विष्णुजीले सोध्नुभएको प्रश्न चाहिँ यसरी बुझ्नु ठिक हुन्छ कि जस्तो लाग्यो। राष्ट्रियता भनेर हामीले चाहिँ नेपालमा गफ गर्दाखेरि ठुल्ठुलो कुराहरू तुरुन्त गरिहाल्छौँ। राष्ट्रियता भन्ने चाहिँ यसरी बुझ्नु ठिक हुन्छ कि राष्ट्रियता भनेको हामी निकाल्ने अथवा हामी भन्ने भाव निकाल्ने सबै खालका विचारहरू राष्ट्रियता उत्पादन गर्ने विचारहरू हुन्। हरेक समाजमा हरेक समयमा यस्ता हामी विचारहरू छताछुल्ल हुने गरेर निस्किरहन्छन्, तर ती विचारहरूमध्ये केही मात्र बलिया संयन्त्रहरूलाई टेकेर ती राष्ट्रियताका भाव उत्पादन गर्ने बन्न जान्छन्। त्यसै कारण राष्ट्रियताको कुरो गर्ने बित्तिकै हामी चाहिँ भाव विभोर भएर एकदम इमोसन भएर अनि अलिकति त्यसमा बहस हुने बित्तिकै चर्काचर्की गर्ने सिलसिला सुरु भइहाल्छ जस्तो लाग्छ। त्यसरी सोच्ने हो भने चाहिँ राष्ट्रियता चाहिँ हामी उत्पादन गर्ने, हामी भावना उत्पादन गर्ने धेरै अरू सङ्गठनहरूको एउटा विशेष सङ्गठन हो भनेर बुझ्दा ठिक हुन्छ।
हस्, धन्यवाद। म सिकेलाल दाईतिर जान चाहन्छु। यो राष्ट्रियताको पुनर्परिभाषा भन्ने सेसनको बारेमा बोल्न दाईलाई जो अनुरोध गरियो, त्यो अनुरोधपछि दाईको मनमा चाहिँ यो राष्ट्रियताको पुनर्परिभाषा नेपालको सन्दर्भमा त्यसका मानकहरू ऐतिहासिक रूपमा कुन कुन हुन् र कसरी पुनर्परिभाषित गरिनुपर्छ भन्ने लाग्छ दाईलाई?
यो पुनर्परिभाषा भनिसकेपछि पहिले राष्ट्रियताको परिभाषा के हो त्यो नै जान्नुपर्ने हुन्छ। त्यो नभनिकन त के को पुनर्परिभाषा गर्ने? राष्ट्रियता भनेपछि हामी के बुझ्छौँ? सामान्य रूपमा राष्ट्रियताको दुई रूपले बुझ्ने चलन छ, अङ्ग्रेजीको नेसनालिटीबाट अनुवाद गरेको हिसाबले। एउटा सांस्कृतिक राष्ट्रियता, जसले के देखाउँछ भने एउटै भाषा बोल्ने, एउटा धर्म मान्ने, एकै किसिमको जीवनशैली भएको, इतिहास चाहिँ एकदम सहभागी भएको, मिलेजुलेको भूगोलमा बसोबास गर्ने सांस्कृतिक राष्ट्रियता हो। अर्को राजनीतिक राष्ट्रियता हो। राजनीतिक राष्ट्रियताले के भन्छ भने कि एउटा राज्य भन्ने इकाइ छ, त्यो राज्यले पहिचान दिएको छ, त्यो पहिचान लिएर विदेशमा जाँदाखेरि यो फलानो राष्ट्रको हो, यसको राष्ट्रियता नेपालको राजधानीमा चाहिँ अङ्ग्रेजीमा चाहिँ नेसनल अफ नेपाल भनेर लेखा हुन्छ। नेपालीमा चाहिँ के भयो भने राष्ट्रियताको हाम्रो शब्द नभएको हुनाले सिटिजनसिप र नेसनालिटी दुईटैलाई चाहिँ एकैमा राखिदिएर हामी के भन्यौँ भने यही नै राष्ट्रियता हो भनेर। यो किसिमले राष्ट्रियताको परिभाषा हेर्ने हो भने त्यसका आधारहरू के के छन् परम्परागत रूपमा, त्यो हेर्ने हो भने रोमन ल, रोमको कानुनमा जानुपर्ने हुन्छ। त्यसले के भन्छ भने जस स्याङ्ग्विनिस भने एउटा पुर्खाको रगतको नाताले राष्ट्रियता हासिल हुन्छ भन्छ। अर्को के भन्छ भने होइन, यो पुर्खाले मात्रै होइन, जस सोली भनेको माटोको आधारमा हुन्छ। एउटा चाहिँ पितृभूमिको अवधारणा, अर्को मातृभूमिको अवधारणाको हिसाबले दुई किसिमले राष्ट्रियताको परिभाषा भयो। दुनियाँभरिमा दुईटै परिभाषा छ। तेस्रो एउटा नयाँ आएको राष्ट्रियताको परिभाषा के हो भने कर्मभूमिको, क्यानाडामा होस् कि न्युजिल्यान्डमा होस् कि अस्ट्रेलियामा होस्, पितृ पनि हुनु पर्दैन, भावभूमि पनि हुनु पर्दैन, मातृभूमि पनि हुनु पर्दैन, कर्मभूमि भए पुग्छ भनेर। नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि के भयो भने यो पुर्खावाला रगतवालाको आधारमा केही समयसम्म नेपालको राष्ट्रियताले परिभाषा पायो। त्यसपछि केही त्यसमा थपियो, यो पितृभूमिबाट अलिकति मातृभूमिको कुरा पनि थपियो कि यहाँ जन्मिएको हुनुपर्ने, यति पुस्तादेखि बसोबास गरेको हुनुपर्ने। भावभूमिवाला पनि थपियो कि बर्माबाट लखेटिएका हुन् कि भुटानबाट लखेटिएका हुन् कि ती नेपाली हुन्, तिनलाई चाहिँ हामी कहाँ बस्न दिनुपर्छ। कर्मभूमिवाला भाव आएको छैन। तर नेपाल अब यदि आधुनिक राष्ट्र हुने हो भने यो पुरातन परिभाषाहरूबाट अगाडि आएर भविष्यप्रतिको परिभाषा हेर्नुपर्छ र त्यो भनेको प्रतिबद्धताको भूमिको रूपमा राष्ट्रियताको परिभाषा हुनुपर्छ र त्यसका आधारहरू, मापदण्डहरू के के हुने हो भने तिनको खोजी हुनुपर्छ। किनभने त्यो चाहिँ व्यापकता लिएको हुनु पर्यो। त्यो व्यापकताको आधारहरूको खोजी चाहिँ जारी छ। अहिले ठोस रूपमा यही नै हो भनेर नयाँ आयामहरू थप्न गाह्रो छ। पुराना मध्ये केही पितृभूमिको अवधारणा होला, केही भावभूमिको अवधारणा होला, केही मातृभूमिको अवधारणा होला, केही कर्मभूमिको अवधारणा होला, भूतकालबाट आएको, वर्तमानबाट भएको, तर त्यसमा चाहिँ भविष्यका आयामहरू पनि थपेर राष्ट्रियताको पुनर्परिभाषा गरिनुपर्छ।
हस्, धन्यवाद दाइ। अब म डम्बर चेम्जोङजीसँग जान्छु, एक राउन्ड जान्छ, त्यसपछि अर्डरै फलो गर्नुपर्ने त छैन हामी। अब यो पुनर्परिभाषित गर्नु यस कारणले पर्छ भनेर सिकेलाल दाइले जो भन्नुभयो नि, तपाईँको विचारमा यो राष्ट्रियताको पुनर्परिभाषा गरिनुपर्छ कि पर्दैन? पर्छ भने के आधारमा गर्नुपर्छ र किन गरिनुपर्छ?
धन्यवाद। म आयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पहिलो त पुनर्परिभाषा गर्न पर्छ मात्रै होइन, यो अत्यन्त आवश्यक छ। किन? नेपाली भाषीहरूमाझ एउटा शब्द छ मधेसी, र खास गरेर हिमालय प्रदेशमा त्यो बोल्छ बोल्दैन थाहा छैन, तर मुगलान भन्छ मधेसीहरूले, नेपाली भाषीहरूमा। त्यो मुगलान भारततिर कहीँ कतै कोइला खाँदमा काम गर्न जानु पर्यो, सुन्तला टिप्न जानु पर्यो, अलैँची टिप्न जानु पर्यो, मुगलान जाने भन्छन्। त्यो मुगलानको शब्दार्थलाई अलिकति केलायो भने हामी कहाँ पुग्छौँ भने हिजो मुगलको आक्रमणले र मुगलको साम्राज्य निर्माण हुने क्रममा बिटुलिएको हिन्दुस्तान, त्यसैले त्यो चाहिँ मुगलान भयो। अनि जब यहाँ पृथ्वीनारायण शाहले आफ्नो एउटा राज्य निर्माण गर्नुभयो र एउटा सपना देख्नुभयो भने म यो देशलाई असली हिन्दुस्तान बनाउँछु। त्यो जो हिन्दुस्तान थियो त्यो असली भएन, अब त्यो मुगलान भइसक्यो। त्यसैले अब यता चाहिँ असली हिन्दुस्तान निर्माण गर्ने उहाँको कल्पनाबाट अगाडि बढ्यो। नेपालमा राष्ट्रियता बन्ने र परिभाषित हुने प्रक्रिया राजनीतिक रूपमा र सामाजिक र सांस्कृतिक रूपमा, त्यसको चरमचुली, त्यसको चरमोत्कर्ष पञ्चायत व्यवस्थामा महेन्द्रीय शासनकालमा मूलत सम्पूर्णतामा राष्ट्रियता भन्ने कुरा एकात्मक ढङ्गले, त्यसमा पनि हिन्दू अधीनस्थता र हिन्दू ऐकमवाद यो बाट मात्र सम्भव छ भन्ने कुरा त्यो असली हिन्दुस्तान बनाउने सपनालाई साकार बनाउने कुरामा भयो। र त्यसैले त्यति बेला आज जति पनि हामी समाज विज्ञान गर्छौँ, जति पनि स्कलर्सहरू छौँ र नेपाली राजनीतिमा चलखेल गर्ने जति धेरै जसोहरू हिजो महेन्द्रीय शासन पद्धतिको बेलाको राष्ट्रियताको भाव र भावना, त्यो एकात्मकता, त्यो हिन्दू अधीनस्थता र त्यो हिन्दू ऐकमवाद, त्यसबाट मात्रै राष्ट्रियता सम्भव छ भन्ने चिन्तनग्रस्तता अहिले पनि भएको हुनाले अहिले पुनर्परिभाषित गर्न जरुरी हो। किन? अहिले हामी बहुसंस्कृतिवादमा छौँ र अहिलेको परिस्थिति भनेको चाहे राष्ट्रियता होस्, चाहे राज्य होस्, चाहे राष्ट्र होस्, त्यसलाई परिभाषित गर्ने भनेको विशिष्ट ऐतिहासिक, विशिष्ट सामाजिक, विशिष्ट सांस्कृतिक, विशिष्ट राजनीतिक परिवेश र परिस्थितिहरूले, वस्तु स्थितिहरूले निर्माण गर्ने कुरा हो। अहिलेको विशिष्टता, राजनीतिक विशिष्टता, ऐतिहासिक विशिष्टता फरक हो। त्यसो हुँदा अब चाहिँ हामीले राष्ट्र भन्नु र राज्य भन्नुलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। हिजो राष्ट्र भन्नु र राज्य भन्नु एउटै हो, राष्ट्र भन्नु नै राज्य हो र राज्य भन्नु नै राष्ट्र हो भन्ने कुरा थियो। त्यसैले अब छुट्याउने क्रम चाहिँ किन छ भन्दाखेरि अहिले आदरणीय सिकेलालज्यूले पनि भनिसक्नुभयो, यो छुट्याउनु पर्ने हुन्छ। राष्ट्रको सारभूतता, राष्ट्रियताको अर्थपूर्णता हामी संस्कृतिमा, भाषामा, धर्ममा, माटोसँगको सम्बन्धमा, विशिष्ट ऐतिहासिक अनुभवहरूमा देख्दछौँ भने राज्यको सारभूतता र राज्यको अर्थ भन्ने कुरा हामी प्रशासनिक क्षमता, स्वशासन, बालिक मताधिकार, राजनीतिक निर्वाचनहरू यस्तो खालको कुराहरूमा चाहिँ देख्दछौँ। त्यसैले अहिले हामी एउटा व्यक्ति र समाजको बिचको सम्बन्धको कुरा गर्यौँ भने पनि वास्तवमा एउटा व्यक्तिले राष्ट्र सम्बद्ध वैयक्तिकता र राज्य सम्बद्ध वैयक्तिकता, ऊ एउटा राज्य हुनुको अर्थमा ऊ नेपाली हो, राष्ट्र हुनुको अर्थमा ऊ लिम्बू हो, त्यो खालको बहुल राष्ट्रियताको आवश्यकताको कुराले पनि अहिले हामीले पुनर्परिभाषित गर्नुपर्ने स्थिति आएको हो।
हजुर, हस्, धन्यवाद जङ डम्बरजी। अब डाक्टर प्रत्युष वन्त, अब तपाईँ त यो विषयको विज्ञ नै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर तपाईँ खास गरी यही विषयको अझ धेरै विज्ञ हुनुहुन्छ। त्यो हिसाबमा अघि मैले सिकेलाल दाईलाई पनि सोधेको थिएँ, दाईले भन्नुभयो यो राष्ट्रियता परिभाषा गर्छु भनेर हुने चिज त नहोला, यो आफै यदि पुनर्परिभाषित हुने हो भने पुनर्परिभाषित भएको भए हुन्छ होइन, चलायमान गतिमान हो भने त्यसका अभिव्यक्तिहरू ए यस्तो भएको छ है भनेर चाहिँ हेर्न सकिने, बुझ्न सकिने, छलफल गर्न सकिने होला, किनभने गर्छु भनेर भन्यो भन्दा तपाईँको दृष्टिकोणमा चाहिँ ती मानकहरू के के हुन्? र अब उहाँले चाहिँ ठ्याक्कै तोकेर नभने पनि एउटा पृथ्वीनारायण शाहले दिएको त्यो राष्ट्रिय आख्यान, त्यो राष्ट्रियता, पछि महेन्द्रले परिभाषित गरेको र अहिले जो बहुल अहिलेको सन्दर्भको भन्नुभयो, मुख्य मानकहरू तिनै हुन् कि अरू पनि छन् र ती मानकहरूप्रति हेर्ने दृष्टिकोण तपाईँको के छ छोटकरीमा?
अघि त्यो हामी त्यहाँ बाहिर गर्दा मलाई यो गरौँ गरौँ प्रश्न नसोध्नु भने होइन भने त्यो सबै गरौँ प्रश्नहरू उहाँहरूलाई सोध्नुहोस् है। यो यसरी हेर्दा ठिक हुन्छ। यो पुनर्व्याख्या चाहिँ अब हरेक पलमा भइरहेको हुन्छ भन्ने मैले अलिकति सङ्केत गरेँ अघि। 46 सालको परिवर्तन पछिका केही 3-4 पहिला पहिला 5 वर्ष सम्झने हो भने पनि भाषाको सन्दर्भमा, धर्मको सन्दर्भमा धेरै बहसहरू भएको परिस्थितिलाई सम्झँदाखेरि नै 47 सालको संविधानमा हिन्दू अधिराज्य राख्ने कि नराख्ने भनेर संविधान आउनुभन्दा अगाडि धेरै बहस भयो। संविधानमा त्यो कुरो आइसकेपछि त्यो बहस सुकेन, तर त्यो चलिरह्यो। भाषामा त त्योभन्दा धेरै ठुलो स्केलमा बहस भइरह्यो र संविधान आइसकेपछि पनि संविधानमा राष्ट्रिय भाषाको रूपमा नेपालीलाई तोकिसकेपछि र अरू भाषालाई चाहिँ राष्ट्रिय भाषाहरू हुन् भनेर चाहिँ एक प्रकारको स्वीकारोक्ति, तर फेरि त्यही भित्र चाहिँ सेकेन्डरी स्टेटस पनि दिएको सन्दर्भमा पनि धेरै व्याख्याहरू भइरहे। तर कुरा चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ 47 सालको संविधानले चाहिँ सुरक्षा गरिदिएका मौलिक अधिकारहरू प्रयोग गरेर भाषालाई मात्र बोकेर हिँड्ने अभियन्ताहरू, धेरै भाषाका अभियन्ताहरू देखा परे र पञ्चायतकालमा हामीले हुर्केको आजको के अरे र हुर्केको र हामीले सम्झेको आमवृत्त र आजको आमवृत्त कसरी फरक छ भनेर बुझ्नको लागि हामीले चाहिँ यो अभियन्ताहरूले सन् 1990को दशकमा गरेको कामलाई मात्र सम्झने हो भने पनि राष्ट्रियता निरन्तर पुनर्परिभाषित जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै पनि भइसकेको थियो। अस्तिको सिपिए भनेको कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट पछिको हामीले देखेको राजनीतिक जुन घटनाक्रम छ त्योभन्दा अगाडि पनि पर्याप्त भइसकेको थियो भनेर चाहिँ बुझ्न सकिन्छ र बुझाउन सकिन्छ। अब भनौँ न 2006को आन्दोलनपछि, 65-63को आन्दोलनपछि र नेपालमा राजा पनि नरहेपछि र पञ्चायतकालमा चाहिँ राजा, नेपाली भाषा, हिन्दू धर्म, वीरताको गाथा र विशेष गरेर चाहिँ मध्य पहाडमा आधारित हाम्रो 5वटा राष्ट्रियताको आधार मान्ने हो भने यी सबैलाई अब विभिन्न हिसाबले चाहिँ पुनर्परिभाषा अहिले भइरहेको छ। ती सबै पुनर्परिभाषाहरू हाम्रो रडारमा अहिले नदेखिएको पनि हुनसक्छ, किनभने ती पुनर्परिभाषाहरू कुनै कुनै चाहिँ एकदम सानो स्वरमा अथवा सानो एक सङ्केत मात्र दिएर भइरहेका छन्। भोलि ती कुराहरूलाई बलियो संयन्त्रले अगाडि ठेलेर लान सक्यो भने ती ठुलो रूपमा देखा पर्न सक्छ र देखा परिसकेपछि हामीले चाहिँ इभेन्ट टु इभेन्ट क्याटेगोराइज गर्नेहरूले चाहिँ यो फलानु मितिमा पुनर्परिभाषित भयो भनेर तोक्लान्, तर प्रोसेसलाई हेर्नेहरूले त त्यो अहिले नै भइरहेछन् भनेर देखाउन पनि सक्छन् जस्तो लाग्छ। तपाईँले मानकको कुरो सुन्नुभयो, सोध्नु मानक चाहिँ यस्तो होला। अब त्यो पञ्चायतकालमा हामीले सिकेको मानकहरू चाहिँ एकदम कडा रूपमा हाम्रो चाहिँ मानसमा बसेको छ। म सम्झन्छु 15-16 वर्ष अगाडि चाहिँ भर्खर अलिकति तपाईँलाई युवा जोस भन्नु भने म पनि त्यस्तै युवा जोस भएको हुँदाखेरि चाहिँ मैले के सोचेको थिएँ भने पञ्चायतलाई भयङ्कर गाली गर्ने अनि खाँटी नेपालका लेफ्टिस्टहरूका मानकहरू चाहिँ पञ्चायतभन्दा धेरै फरक हुन्छन् भनेर यसो भन्ठानेको थिएँ। खगेन्द्र दाई र अरूसँग 2-3 वर्ष सङ्गत गर्ने बित्तिकै त्यो त होइन रहेछ भन्ने त मैले तुरन्तै थाहा पाइहालेँ। भन्न खोजेको के भन्दाखेरि त्यो मानक निर्माण प्रक्रिया यति बलियो थियो नि, त्यो अझ पनि हाम्रो दिमागबाट बाहिर गइसकेको छैन। केही समय अगाडि माटी चौतारीबाट यो मानकहरू नयाँ के के हुन सक्छन् भनेर चाहिँ गरिएको एउटा नन ऱ्यान्डम सर्वेमा चाहिँ के देखियो भन्दाखेरि पञ्चायतकालका मानकहरू अझ बलियोसँग हाम्रो मानसपटलमा बसिरहेका छन्।
हस्, म चाहिँ यही सन्दर्भमा अजित बरालजीले चाहिँ यो सेसनको बारेमा फेसबुकमा राखेपछि त्यहाँ चाहिँ थुप्रै टिप्पणी आएका रहेछन्। त्योमध्ये एकजना लेखक चिनिएकै पिटर जे कार्तक हुनुहुन्छ हुनुहुन्न थाहा छैन, उहाँले चाहिँ एकदम राम्रो टिम बनेछ, सिकेलाल मधेस, प्रत्युष वन्त काठमाडौँ नेवार, डम्बर चेम्जोङ जनजाति अनि मोडरेट गर्ने विष्णु सापकोटा पहाड बाहुन भनेर लेख्नु भएको रहेछ। सिकेलाल दाइ त्यही भएर हामीलाई यसरी बोलाइएको होला अथवा हामी चारजनाले बुझ्ने राष्ट्रियताका अलग मानक छन् कि एउटै छन्? अहिलेको नेपालको सन्दर्भमा बताइदिनुहोस् न।
हामी तिनैजनाको पनि एउटै मानक होला जस्तो लाग्दैन, किनभने हामी जे पढेका छौँ, मैले जे पढेको छु त्यसबाट सजिलै मुक्त कहाँ होइन्छ र? म त्यही पञ्चायतको पुस्तक पढेर हुर्किया हो। त्यसैले डम्बरजीको, प्रत्युषजीको त्यस्तै किसिमले हामीले उस्तै किसिमको पुस्तक, उस्तै किसिमको मूल्य र मान्यता, त्यो मूल्य र मान्यताले के भन्छ भने राष्ट्रियता भनेको त प्राकृतिक हो। तपाईँले जुन भन्नुभयो भने कि किन पुनर्परिभाषित गर्नु पर्यो, यो त सधैँ पुनर्परिभाषित भइराख्नु पर्यो। यो जर्मन अवधारणा हो, जर्मन फोक, त्यो त जर्मन भनेपछि त जर्मन हो, त्यो के हुन्छ कस्तो हुन्छ भने किन भनिराख्नु पर्यो? सबभन्दा पुरानो चाहिँ राष्ट्रियताको अवधारणा त्यही नै हो। त्यसपछि एउटा सामाजिक अनुबन्धको अवधारणा आयो, सोसल कन्ट्र्याक्टको, कि के को आधारमा चाहिँ त्यो राष्ट्रियता परिभाषित गर्ने भनेर। अहिले हामी कहाँ पुगेका छौँ भने परिकल्पनाको समुदाय, इमेजिन्ड कम्युनिटीको अवधारणा पुगेका छौँ। त्यसमा अब मानकमा हेर्ने हो भने एउटा मानक अब आर्थिक कुरा गरौँ। परम्परागत रूपमा आर्थिक कुरामा पृथ्वीनारायण शाहले सानो दुःखले अर्ज्याएको मुलुक त यो होइन नि त। त्यत्रो रगत बगाएर चार जात 36 वर्णको गोर्खालीहरूको लागि अर्जेको, बडा दुःख गरेर अर्जेको मुलुक हो, परम्परागत हो। त्यसमा सोपानतन्त्र स्वाभाविक रूपमा हुन्छ, त्यसमा चाहिँ जागिर हुने भने गोर्खाली समुदायको हुन्छ, सेना भने गोर्खालीको हुन्छ, राज्य भनेको त ललाटमा लेखाएर आउनुपर्छ भनेर मोहन शमशेरले बीपी कोइरालालाई 7 सालसम्म भन्दै थिए। मेरो बुवा 7 सालसम्म आफ्नो राजधानी आउँदा राजधानी लिएर आउनुहुन्थ्यो, म पहिलो पुस्ता हो बेगर राजधानी राजधानी आउने। परम्परागत चाहिँ त्यो किसिमको थियो कि यो परिभाषा नै चाहिँदैन, स्पष्ट छ हैन, जो शक्तिमा हो त्यसले दिएको परिभाषा। दोस्रो के आयो भने अनुबन्धमा आधारित आएपछि नागरिकताको अवधारणा आयो कि राज्यले कर तिर्ने, कानुन मान्ने, सहभागिता जनाउने, मत खसाल्ने हो भने त्यस वापत राज्यले केही सेवा दिन्छ, सुविधा दिन्छ, सुरक्षाको प्रत्याभूति गर्छ। त्यो पनि नपुगेपछि अहिले परिकल्पित समुदायको इमेजिन कम्युनिटीको के कुरा भइरहेछ भने त्यो मात्रै होइन, तिम्रा दुख मेरा पनि दुख, तिम्रो सुख मेरो पनि सुख, र त्यो सँगसँगै यो पनि जोडेर जाउँ भन्ने अहिलेको हो। अब भोलि राष्ट्रियताको परिभाषा कस्तो हुने हो हामीलाई थाहा छैन, तर आजको मितिमा पुरानो दुईटाले पुगेन, त्यसमा तेस्रो आयाम थप्नु पर्यो र त्यो परिकल्पनाको हो। त्यसमा चाहिँ आर्थिकमा स्रोतमा पहुँचमा समानता हुनु पर्यो, सामाजिक रूपमा सोपान तन्त्रलाई हटाएर समानता उन्मुख बनाउनु पर्यो, त्यस्तै सांस्कृतिक रूपमा चाहिँ बहुलता, बहुभाषा, बहुधर्म, बहुसंस्कृति सबैको समान रूपले सम्मान हुनु पर्यो र राजनीतिक रूपमा सङ्घीयताको कुरा सुनिश्चित हुनु पर्यो, सामेली राज्य व्यवस्था हुनु पर्यो, सहभागिताको सुनिश्चितता गरिनु पर्यो। यी आयामहरू थपिएर अनि बल्ल परिकल्पित समुदायको राष्ट्रियतातर्फ हामी जान सक्छौँ। यो भनेको यात्रा हो, बाटो हो। हामी चाहिँ त्यो बाटोमा हिँड्ने कि नहिँड्ने भनेर नै अहिलेसम्म छलफल गर्दैछौँ।
धन्यवाद दाइ। म यसमा अहिले थप प्रसङ्ग जोडेर फेरि आउँछु। यो राष्ट्रियताको पुनर्परिभाषा भन्ने सेसन हुँदैछ भनेपछि विभिन्न मित्रहरूसँग भेट्दा कतिपयको आशय के भने के को पुनर्परिभाषा भन्नेको आशय के हुन्थ्यो भने यो राष्ट्रियता त हामीले बुझेको अनुसार यस्तो पो हो त, यसलाई पुनर्परिभाषित गरिनु भनेको मेरो राष्ट्रियता खोसिनु हो। अर्को पुनर्परिभाषा त गरिनुपर्छ भन्नेले चाहिँ होइन, त्यो खोज्नकै लागि यो गरिनु परेको हो भने त्यो चाहिँ प्रश्न देखिन्थ्यो। मलाई लाग्छ त्यो रूपान्तरण समग्रतामा भएको त्यही हो। यसमा डम्बर चेम्जोङजीले म त्यही प्रश्नमा मैले जो सोधेको, हामी तिनजना अथवा चारैजनाका राष्ट्रियता बुझ्ने मानक अलग हुन् कि छन् कि हुनुपर्छ कि के हुने थप्छु भन्नुभएको थियो, तपाईँले प्लिज थप्नु होला त्यसमा।
धन्यवाद। म चाहिँ प्रत्युष पन्तज्यू र सिकेलालज्यूले चाहिँ सिलाउने, मैले चाहिँ रफू भर्ने जस्तो गरेर प्रस्तुत हुने विचार छ। हामी तिनैजनाले एकै ढङ्गमा सोच्छौँ, विचार गर्छौँ भन्ने जस्तो लाग्दैन। यो चिन्तनको बहुलता, विचारको बहुलता र सांस्कृतिक बहुलताको युगमा हामी छौँ। तर अरूको राष्ट्रियतालाई समाप्त गर्दै आफ्नो राष्ट्रियतालाई फलाउने फुलाउने कुरा गरेको हो विगतमा राज्य निर्माणको कुराले। त्यो किन गर्यो?
मैले अघि मुगलानको सापेक्षतामा हिन्दुस्तानको, यो असली हिन्दुस्तानको अर्थपूर्णता खोज्नुपर्छ भनिरहँदाखेरि के भनिरहेको छु भने, तल दक्षिणतिर मुगलान बनिसकेपछि यहाँ हिन्दुस्तान बन्दै गर्दा त्यहाँ एउटा ठुलो एङ्जाइटी, आइडेन्टिटीको बारेमा, पहिचानको बारेमा ठुलो चिन्ता र एक खालको थ्रेट, मेरो आइडेन्टिटी यो हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने आइडेन्टिटी नरहने हो कि, निरन्तर नहुने हो कि। त्यसैले त्यो ठुलो राजनीतिक परियोजना आउने 250 वर्षसम्मको लागि निरन्तर भएको छ। त्यो दुःख, हिजोको एङ्जाइटी, हिन्दुस्तान गुमाउनु परेको एङ्जाइटी र त्यो चिन्ता अहिले पनि छ। त्यसैले आइडेन्टिटीले नै अहिले सबैलाई समस्या, आफ्नो आइडेन्टिटीलाई अगाडि ल्याउने र अरू कसैको आइडेन्टिटीलाई खोस्न नदिने, एकदम पक्रेर बलियोसँग राख्ने। तर कसैको आइडेन्टिटीको यहाँ कसैको पहिचान फल्दै फुल्दैमा अरूको पहिचान कमजोर हुने, ओइलाएर झर्ने कुरा होइन त्यो। तर मैले यहाँ भन्नु खोजेको एउटा के हो भने, राष्ट्रियता यसरी परिभाषा हुँदै आउँदा पुनर्परिभाषा गर्नुपर्ने स्थिति चाहिँ किन आयो त भन्दाखेरि भ्रमहरू सिर्जना गरियो राष्ट्रियताका नाममा। त्यो भ्रमलाई, त्यो मोहलाई, त्यो मोहबाट भङ्ग हुन र आफूलाई बाहिर निकाल्नलाई पनि पुनर्परिभाषित गर्न पर्यो। 48तिरको चुनावमा नारा लेख्थे धरानतिर, म सुनाउँछु यहाँहरूलाई। कोशी बेच्यौ, गण्डकी बेच्यौ, बेच्यौ नदी नाला, त्यसैलाई भोट हाल्यौ भने देशै दक्षिण जाला भनेर लेख्थे 48 सालको चुनावमा। नदी नालाबाट राष्ट्रियता परिभाषित गर्ने। पछि 54, 55, 56तिर नदी नालाबाट, महाकाली नदीबाट निस्केको बिजुलीको बाँडफाँडमा समस्या भएपछि राष्ट्रियतामाथि चाहिँ नि सङ्कट आइलागेको र गुमेको अनुभव गरे। नदी नाला खोला यस्तो पानी बिजुलीको बाँडफाँडबाट राष्ट्रियता पैदा हुने होइन। यो भाव पैदा हुने अघि प्रत्युष पन्तज्यूले भन्नुभयो जस्तो आफ्नै भाषाबाट हो, आफ्नै समाजबाट हो, आफ्नो नातागोताबाट हो, आफ्नो परिवारबाट हो। त्यसै हुँदाखेरि राष्ट्रियताको परिभाषा वास्तवमा नेपालको राज्य निर्माणको क्रममा हुँदै जाँदाखेरि, परिभाषित हुँदै जाँदाखेरि धेरैवटा सांस्कृतिक, सामाजिक, भाषिक, धार्मिक समुदायहरूको राष्ट्रियता समाप्त हुँदै गएको, उनीहरूले आफ्नो राष्ट्रियता आफू अहिले फेरि पुनर्निर्माण गर्नु परिराखेको स्थिति हो। त्यसैले गर्दाखेरि पनि यो शीर्षकको सान्दर्भिकता त अत्यन्त महत्त्वका साथ छँदैछ, तर हामी तीनजनाको कुरा चाहिँ फरक फरक निश्चित रूपमा आउँछ।
हस्, धन्यवाद। तपाईँले मलाई गाह्रो प्रश्न नसोध्नु भन्नुभएको छ, तपाईँलाई देखेपछि मलाई फेरि गाह्रो प्रश्न फुर्छ। अब म सिकेलाल दाईबाट सुरु गर्छु। यो चाहिँ क्रम भङ्ग पनि रूपान्तरणको एउटा अङ्ग छ। अब यो राष्ट्रियताको सन्दर्भमा कुरा गर्ने आयाम एकदम धेरै छन्, जसरी पनि गर्न सकियो। हामीले अहिलेसम्म लगभग एउटा दुईटा आयाममा चाहिँ कुरा गऱ्यौँ। अब मलाई लाग्छ यो अर्को आयामबाट कुरा गरौँ। यो नेपालमा राष्ट्रियता भनेको त फेरि राष्ट्रवादी हुनुसँग जोडिहाल्ने कुरा भयो होइन, किन राष्ट्रियता कसरी बुझ्छ भन्ने हिसाबको कुरा चाहिँ राष्ट्रवादी को भन्ने हिसाबमा यो चाहिँ सरल छ। नेपालमा यो वामपन्थी किताका मान्छे बढी राष्ट्रवादी छन् कि लोकतान्त्रिक अथवा अरू?
यो चाहिँ अलिकति जटिलै प्रश्न हो। कुरा के हो भने राज्य यदि चाहिन्छ भने, राज्य चाहिँदैन भने त सकिएको कुरो, राज्य यदि चाहिन्छ भने राष्ट्रियताको परिभाषा चाहिँ हुनुपर्छ। त्यो राष्ट्रियता भनेको के हुन्छ भने अनुबन्ध आधारित र भावको एकीकरण सम्मानमा आधारित हुनुपर्छ। राष्ट्रवाद भनेको हो भने वाद जोडिसकिएपछि वाद के हो भने डरबाट उत्पन्न हुने कुरा हो। जब कहीँ कुनै सङ्कट आइपर्छ अनि त्यसको जवाफ वादमा खोजिन्छ, वादमा प्रश्न उठाउन पाइँदैन। वादमा जो समर्थन गर्छ त्यो वादी हो, बाँकी सबै दुश्मन हो। माओवाद मान्ने माओवादी, बाँकी दुश्मन। मार्क्सवादी लेनिनवादीको मार्क्सवाद लेनिनवाद मान्ने वादी हुन्, बाँकी सबै दुश्मन। बजारवादीमा बजार मान्ने हुन्, बाँकी सबै दुश्मन। राष्ट्रवादले राष्ट्रियताको बारेमा खुला छलफल गर्न दिँदैन। राष्ट्रवादले के भन्छ भने ढुङ्गामा कुदिएको अक्षर हो नेपालको राष्ट्रवाद के हो भनेर। त्यसमा त कहाँ, त्यो त मेट्नै पाइँदैन। त्यहाँ मेट्न खोज्ने भने त ढुङ्गै फुट्छ, नेपालै रहँदैन, हैन? त्यसैले यो वामपन्थीहरू वाद दिशामा प्रशिक्षित भए हुनाले तिनले राष्ट्रियताको मर्म ठम्याउँदैनन्। वाद चाहिँ सजिलै बुझ्छन्, तिनको आफ्नै वाद जस्तो हो। राष्ट्रियता चाहिँ वादले नजाने हुनाले, खुला दिमागबाट जाने भए हुनाले वामपन्थीहरूले राष्ट्रियतालाई ठम्याउनै नसकेका। त्यसैले त्यो राष्ट्रियता भन्न साथ यो चाहिँ गोलमटोल कुरा भयो, राष्ट्रवादको कुरा गरौँ नि भनेर चाहिँ एकदम, किनभने वाद बुझ्छ नि त, सजिलो बुझ्नलाई सजिलो।
बिचमा भनौँ, अब बिच मैले रमाइलोको लागि अराष्ट्रिय त होइन नि त, राष्ट्रवाद नबुझेर कम राष्ट्रवादी भएका हुन् वामपन्थीहरू।
होइन, एक्चुअली यो के अरे वास्तवमा यथार्थमा वामपन्थी शब्दावली प्रयोग गर्ने हो भने त्यो राष्ट्रवादमा नपरेको दुश्मन भनेको अराष्ट्रिय नै हो। त्यो चाहिँ सोझै अराष्ट्रिय नभनेर घुमाएर यी राष्ट्रवादी होइनन्। मलाई कतिले मलाई जोगाउँदैको हैरान, तपाईँ चाहिँ मान्छे त प्रजातन्त्रवादी हो तर राष्ट्रवादी हो भन्छ क्या। अब म प्रजातन्त्रवादी राष्ट्रवादी दुवै हुनै सक्दैन। कि प्रजातन्त्रवादी र राष्ट्रियतामा विश्वास गर्ने हो कि चाहिँ राष्ट्रवादी हो, त्यो प्रजातन्त्रवादी हुनै सक्दैन। कसरी दुईटा हुन सक्छ? हुनै सक्दैन त्यो।
हस्, होइन, अब म तपाईँकहाँ आउँछु। तपाईँ कस्तो खालको राष्ट्रवादी हो प्रत्युष पन्तजी?
ओहो, यस्तो यस्तो प्रश्न सोधिदिनु भाइ। अब मैले अहिले तपाईँलाई भनेको थिएँ
एकछिन है, अहिलेको प्रश्न र छलफलको आलोकमा है, यो लोकतान्त्रिक र वामपन्थी राष्ट्रवादी हुने सन्दर्भमा को हुन्छ हुँदैन र तपाईँ कसरी हो भन्ने हिसाबले
यसलाई यसरी, अब तपाईँले जे प्रश्न सोधे पनि उत्तर मैले एकै किसिमले दिन पाउँछु क्या बोल्न बोलाएपछि, होइन?
फेरि म प्रश्न गर्छु।
अब यो माइक, अब कुरो के पर्यो भने अब कस्तो खालको राष्ट्रवादी, त्यो खास त्यो इम्पोर्टेन्ट प्रश्नै होइन कि।
किन
किन भन्दाखेरि चाहिँ म कस्तो खालको राष्ट्रवादी यो पब्लिकलाई जान्न आवश्यकै छैन है, त्यो मेरो पर्सनल कुरा भयो। जान्न आवश्यक त के होला भने यसलाई यहाँ बोलाइसकेपछि यसले यो विषयमा के बोल्छ भन्ने अलिकति बढी जान्न चाहने कुरा होला कि। अब यसमा अब म मेरो अहिलेदेखि तपाईँलाई भन्छु भन्ने कुरा म भनिहाल्छु है, फेरि पछि तपाईँले मौका दिनुहुन्छ कि दिनुहुन्न।
तपाईँले बोल्ने कुरा त्यसैमा भर पर्छ नि।
अब सिके दाईले चाहिँ राम्रोसँग राष्ट्रियता र राष्ट्रवादको चाहिँ भेद खुलाउनु थाल्नुभएको धेरै वर्ष भइसक्यो। 1995देखि यता सङ्गत गर्दाखेरि सुरु सुरुमा त मैले कुरै बुझिनँ, अनि रेडियो सगरमाथामा गफ हामीसँगै गर्दाखेरि पनि मैले कुरो नबुझिकन उहाँसँग अन्टसन्ट के के गफ गरेँ होला। आजकल 2-3 वर्षदेखि चाहिँ मैले त्यो कुरो बुझ्न थालेको छु उहाँको। त्यो राष्ट्रवाद र राष्ट्रियताको एउटा कुरो चाहिँ मैले के बुझेँ भन्दाखेरि नेपाली टेलिभिजन हेर्नुभयो भने कोही कोही नेपाली एङ्करहरू हाम्रो राष्ट्रिय झन्डा लिएर अनि टोन पनि त्यही इन्डियन टेलिभिजनका केही टोनहरूलाई कपी गर्दै टेलिभिजनको स्क्रिनमा डान्स गर्न थाल्छन्। अब त्यो हो राष्ट्रवाद। बहस गर्न जो उपस्थित हुन्छन् उनीहरू जसलाई बोलाइएको छ उनीहरूको कुरा राम्रोसँग सुनेर खुला हिसाबले चाहिँ प्रश्न गरेर धेरै आफ्नो मोनोलग नसुनाइकन, योभन्दा अगाडिको सेसनको हाम्रो एङ्कर जस्तो त्यो गर्नु चाहिँ के हो भने त्यो चाहिँ राष्ट्रियतामा विश्वास गर्ने पत्रकार भयो। मैले यसलाई केमा ट्रान्सलेट गर्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो देशमा हुने राष्ट्रियता सम्बन्धी धेरै गफहरू यस्तो लेभलमा हुन्छन्, त्यो लेभलमा जे भनिदिँदाखेरि पनि हुन्छ, किनभने त्यहाँ पर्सनल कमिटमेन्ट चाहिँदै चाहिँदैन। यसलाई यसरी ट्रान्सलेट गरौँ न, तपाईँलाई मलाई तपाईँ कस्तो राष्ट्रवादी भनेर सोध्नुभयो, यसलाई यसरी ट्रान्सलेट गरौँ न। राष्ट्रवादी होइन कि नेपालमा हामीले चाहेको जस्तो राष्ट्रियता हामीले खोज्ने हो भने युनिभर्सिटीमा पढाउने प्रोफेसरले के गर्नु पर्यो, कलम लेख्ने विचारक सोचाइ गर्नेले के गर्नु पर्यो, अलिअलि डोनरका काम गर्ने विष्णु सापकोटाले के गर्नु पर्यो, अलिअलि एनजिओ एकाडेमिक एनजिओ काम गर्ने मैले के गर्नु पर्यो, अलिअलि किताब प्रकाशन गर्ने डनहरू गोविन्द दाई र अजित बरालले के गर्नु पर्यो। यसरी ट्रान्सलेट गर्यो भने चाहिँ कुरा एकदम क्लियर हुन्छ। अनि त्यसपछि बोलेपछि त्यो पब्लिक रेकर्डमा बस्छ। अनि 5 वर्षपछि फर्केर हिजो हिजो विष्णु सापकोटाले यो प्रश्न सोद्धा तपाईँले यो जवाब दिनुभएको थियो, गएको 5 वर्षमा यो खालका कामहरू के गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ अनि त्यो मान्छे राष्ट्रवादी हो कि राष्ट्रियतालाई प्रवर्धन गर्ने मान्छे छर्लङ्गै हुन्छ। यसरी गफ गर्न पायो भने चाहिँ यो ठुल्ठुलो गफहरू छ नि हाम्रो लेभलमा झर्छ क्या।
हस्, धन्यवाद। तपाईँको यो लोकतन्त्रवादी र वामपन्थीले राष्ट्रियता बुझ्ने कुरामा केही टिप्पणी छैन तपाईँको?
छ, तर त्यो इन्ट्रेस्टिङै छैन क्या। मेरो टिप्पणी त्यस विषयमा इन्ट्रेस्टिङै छैन।
यसमा मेरो चाहिँ टिप्पणी छ।
हस्
कुरा के भयो भने यो राष्ट्रियता भन्ने अवधारणा पनि धेरै पुरानो होइन। पुरानो कुरा हेर्ने हो भने धर्मकै कुरा हो। क्रिस्चियनडमको कुरा हुन्थ्यो, इस्लामको कुरा हुन्थ्यो, हिन्दूको कुरा हुन्थ्यो, होइन? आरामसँग केरलको नयर चाहिँ पशुपतिनाथमा आएर, के अरे मङ्गलोरको उडुपी बाहुन चाहिँ पशुपतिमा आएर पुजारी बन्न पाउने, कर्नाटकदेखि मेरा पुर्खाहरू चाहिँ आएर सिमराउनगढमा राज्य खडा गर्ने, काठमाडौँ उपत्यकामा आएर मल्ल शासन बन्न पाउने, धर्मको आधारमा चल्थ्यो। यो 17औं शताब्दीको सुरुताका युरोपको लामो युद्धपछि होइन धर्म र राज्य छुट्याउनु पर्छ भन्ने राष्ट्रियताको अवधारणा आयो। तर के देखियो भने यो राष्ट्रियताको अवधारणाले पनि यो सामन्ती प्रचलनको अवशेषहरूलाई चुनौती दिन नसकिने रहेछ। अनि यो राष्ट्रवाद भनेको अहिलेको रूपमा देखिन थालेको त 18औं शताब्दीदेखि मात्रै हो, अझ 19औं शताब्दीदेखि हो, 19औं शताब्दीदेखि हो। यो वादको परिभाषा चाहिँ पुरानो छैन। अब राष्ट्रवादको कुरा गर्ने हो भने सबभन्दा राष्ट्रवादीको रूपमा त इटालीका फ्यासिस्टहरू हो नि, मुसोलिनी हो नि त। सबभन्दा ठुलो राष्ट्रवादी भनेको त जर्मनीका नाजीहरू हुन् नि त। त्योभन्दा अझ ठुलो राष्ट्रवादी देखिएका त तत्कालीन सोभियत रुसका स्टालिनवादीहरू हुन् नि त। त्योभन्दा महान राष्ट्रवादी अझ त चीनका माओ हुन् नि त। त्यो सबै के भने एउटा चुनौतीमा, सङ्कटमा परेको समाजहरूले आफूलाई कसरी आफू र अरू बीचको फरक छुट्याउने, छलफलको लागि फुर्सद छैन, शङ्काको लागि ठाउँ छैन। जो शङ्का गर्छ त्यो दुश्मन हो। कोही बाहिरको दुश्मन बरु सजिलै चिनिन्छ, भित्रको सजिलै चिनिँदैन। त्यस आधारमा राष्ट्रवाद आएको। त्यही भएर नेपाली समाजमा महान राष्ट्रवादीहरू, नेपालमा एउटा हिटलर जन्मिनुपर्छ, एउटा अर्को जङ्गबहादुर जन्मिनुपर्छ भने भनिराख्ने भए हुनाले हामी कहाँ चाहिँ यो पछिको अवधारणा, यो राष्ट्रप्रतिको वादी अवधारणा, चाहे त्यो फासिजमबाट आएको होस्, नाजिजमबाट आएको होस्, कम्युनिस्टबाट आएको होस्, त्यो चाहिँ एकदमै बलियो छ कि त्यसमा प्रश्न उठायो कि त्यो त अत भइहाल्यो।
हस्, यसमा डम्बरजीको टिप्पणी के छ?
हजुर, धन्यवाद। म चाहिँ जसरी सिकेलालज्यूले धर्म र राज्यको अवधारणालाई र व्यवहार त यसलाई छुट्याउनुपर्छ भन्ने सुरु भयो इतिहास एउटा कालखण्डमा भनेर भन्नुभएको छ। अहिले हामी यस्तो विशिष्ट ऐतिहासिक कालखण्डमा छौँ, राष्ट्र भन्नु र राज्य भन्नुलाई अवधारणागत रूपमा छुट्याएर हामीले प्राज्ञिक तहमा चाहिँ हेर्नै पर्छ। हामीले लामो समय राष्ट्र ड्यास राज्य, नेसन स्टेट, राष्ट्र राज्य भन्यौँ। अहिले मैले विशिष्ट ऐतिहासिक परिस्थिति र बदलिँदो सामाजिक आर्थिक प्रणालीमा किन भन्दैछु भने अहिले हामी भूमण्डलीकरणमा छौँ, ग्लोबलाइजेसनको सबैभन्दा ठुलो प्रभाव भनेको अहिले एकजना मानवशास्त्री टेरेन्स टर्नरको भनाइलाई म भन्छु, ग्लोबलाइजेसनले यो विश्वलाई आर्थिक हिसाबले चाहिँ एकीकृत गर्यो, राजनीतिक हिसाबले चाहिँ डिफ्रेन्सिएटेड, एकदम विविधीकृत गर्यो। आफ्नो आफ्नो आइडेन्टिटी बेस्ड पोलिटिकल मुभमेन्टमा उनीहरू गए। इकोनोमिकल्ली चाहिँ छोरा भतिजो छोरी बुहारी कतार मलेसिया नपठाई तपाईँको मुखमा माड पस्दैन, थोरै यो राज्यले केही दिन्छ र। अनि आर्थिक रूपमा सामाजिक रूपमा हामी राज्यबाट अलग्ग हुँदै गइराखेका छौँ व्यवहारिक रूपमै। रिमिटेन्स भएन भने हाम्रो यहाँ बोली बन्द हुन्छ, अनि जति बेला पनि यो राज्य टुक्रन हुन्न भन्ने एउटा भावको कुरा हामी गरिराखेका छौँ। त्यसैले राष्ट्र बन्ने कुरा चाहिँ हाम्रो सामाजिक सामूहिकताबाट, भाषिक सामूहिकताबाट आइराखेका छ। तर राज्य भन्ने कुरा पनि अपरिहार्य कहाँ भइरहेछ भन्दाखेरि हामी छोरा भतिजालाई खाडी मुलुक नपठाइकन अनि त्यो खाडी मुलुकका लागि हामीलाई आवश्यक हुने नागरिकता र राजधानी नभइकन हामी त्यो जान सम्भव भइरहेको छैन। राज्य पनि अपरिहार्य त्यो अर्थमा छ र यसलाई मिन अर्थको हिसाबले र व्यवहार त पनि दुई तहमा हामी बुझ्ने हो। एउटा व्यक्ति राष्ट्र नै बन्दै जाने हो, घरमा बस्छ, भाषा सिक्छ, जन्मिन्छ, बाआमा चिन्छ, उसका परम्परागत पूजाआजामा ऊ सामेल हुन्छ, व्रतबन्ध गर्छ, बाहुन हुन्छ। अहिले नागरिकता चाहिन्छ भन्दैमा व्रतबन्ध गर्न छोड्या हो र बाहुनहरूले? होइन नि।
लिम्बूले त्यो अनुसारको लिम्बू हुने पूजाआजा गर्न छोड्या हो? होइन। त्यो मार्फत ऊ चाहिँ राष्ट्र बन्ने हो, राष्ट्रियता ऊभित्र त्यहाँबाट बन्ने हो। तर भोलि 16 वर्ष पुग्छ, नागरिकता चाहिन्छ भने राज्यको सान्दर्भिकता चाहिँ आउँछ उसको जीवनमा। भोलि विदेश जानुपर्छ, पासपोर्ट चाहिन्छ। तर राज्य कस्तो छ? पासपोर्टको लागि बिहान 3 बजेबाट लाइन लाग्ने, त्यो अहिलेको पहिलाको नारायण हिटी, अहिलेको परराष्ट्र मन्त्रालयमा लाइन लाग्ने, धरानबाट आएको त्यो राइनी बहिनीलाई मुखमुखै लागेर लाइन लागिस् भनेर पुलिसले गिरफ्तार गरेर सुम्लै सुम्लो हुने गरी कुट्छ चौकी लगेर पासपोर्ट माग्दा। राज्य त्यस्तो छ, त्यस्तो व्यवहार गर्छ नागरिकलाई। त्यति बेला उसको नागरिकतामुखी प्रवृत्ति जो विद्रोहात्मक रूपमा जान्छ, तर उसको जुन राष्ट्रियतामुखी व्यक्तिकता छ, उसको भाषा छ, मेरो राईलाई बुझ्ने, मेरो किराँतलाई बुझ्ने यदि राज्य भएदेखि मैले यो खालको दुःख सहन गर्न पर्दैन कि भन्छ। त्यसैले उसले आफ्नो प्रान्तको जिकिर गर्छ। अनि लिम्बूहरू के भन्छन्? नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो।
छुटाउँछु।
घर भनेको हामी त्यो भित्र भइन्छ, देश भनेको राज्यको सान्दर्भिकतामा आउँछ। तर हामी के भन्छौँ? लिम्बूहरूले के पनि भन्छ भने लिम्बुवान बिनाको नेपाल र नेपाल बिनाको लिम्बुवान कल्पना गर्नसम्म पनि सकिँदैन भन्छ। तर जब लिम्बुवानको प्रसङ्ग आउँछ, यो देश फुट्छ, टुक्रिन्छ भनेर भन्छौँ। त्यो कहाँबाट आइराखेको छ भन्दाखेरि राष्ट्र भन्ने कुरा र राष्ट्रियता भन्ने कुरा चाहिँ यो देशलाई असली हिन्दुस्तान बनाउन पर्छ भन्ने हिजोको सपनाको निरन्तरता आज हामी धेरै मान्छेहरूको मानसिकतामा अझै पनि त्यसको ढुसी, त्यसको ढुँडी बसिराखेको हुनाले हामी त्यो मानसिकतामा छौँ। त्यसैले त्यो भ्रमहरूलाई चिर्नलाई पनि पुनर्परिभाषित गर्न जरुरी छ भनेर भनेको हो।
अब चाहिँ हामी प्रश्नतिर त जान्छौँ। एउटा यी विभिन्न आयाममध्ये चाहिँ अन्तिममा छोटकरीमा छ, प्रत्युष पन्तजीलाई नै सोध्न मन छ, फेरि उहाँले यो इन्ट्रेस्टिङै भएन भनिदिनुहुन्छ कि प्रश्न भन्ने पनि डर छ। सिकेलाल दाईबाट थाल्छु, त्यो रिस्क मैले म लिनँ, तपाईँसँग धेरै वर्षको सङ्गतले बुझ्यो अनुसार। यो डम्बरजीले अघि छुनुभयो, दाईले पनि त्यसमा लेख्नु भएको बोल्नु भएको छँदैछ। यो आन्तरिक उपनिवेशको कुरा, राष्ट्रियताको कुरा गर्दा मधेसको सन्दर्भमा जो लेखिन्छ भनिन्छ र पहाडी राष्ट्रियताले जुन कुरा हामी सबैलाई थाहा छ त्यो आफ्नो ठाउँमा छ, त्यसमा त्यसको पक्षमा विपक्षमा अथवा मध्य खालका, त त्यो इन्टेलेक्चुअल अथवा पोलिटिकल फ्रेमवर्कबाट हेर्दा त्यो पहाडी राष्ट्रियताले आन्तरिक उपनिवेशको स्थिति गराएको भनिएको फ्रेमवर्कबाट हेर्दा, किनभने सांस्कृतिक रूपमा अथवा एथनिक हिसाबमा अर्को राष्ट्रियतामा आएका मान्छेले यता रुल गरेका कारणले आन्तरिक उपनिवेश भनिएको भनेको छ नि, त्यो कुरा उदाहरणको लागि काठमाडौँको नेवारहरूले त्यही फ्रेमवर्कबाट भन्न मिल्छ कि मिल्दैन? किन सांस्कृतिक रूपमा पोलिटिकल्ली त अर्को एथनिसिटीको यहाँ पनि आएको हो होइन? त्यो आन्तरिक उपनिवेशको कुरा मधेस लगायत कुन कुन समुदायले भन्न मिल्छ त्यो फ्रेमवर्कबाट, र त्यसो गर्दा भूभाग बाँकी कति रहन्छ नेपालको अहिलेको?
यो त्यसको लागि पहिले राज्य के हो भन्ने हेर्नुपर्ने हुन्छ। सुरुको राज्य भनेको कुलपति अवधारणाबाट आएको हो कि हामी कुलको प्रमुख व्यक्ति राजा सरह सबै अधिकार लिने। त्यसपछि त्यो भूमिपतिमा गयो कि भूगोलको मालिक हुने। त्यसपछि सेनापतिमा गयो कि सेना लिएर विजित क्षेत्रमा त्यहाँको जनतालाई धपाउने अथवा मारिदिने, लुटपाट गर्ने अनि विजित सेनाले त्यो बाँडेर खाने। त्यसपछि राजस्वपतिमा गयो कि त्यसको सहानुभूति लिएर कर लगाउने, त्यो राजस्व चाहिँ आफ्नो भयो, राजाको भाग भयो। त्यहाँबाट हुँदै हामी अहिले राष्ट्रपतिमा आइपुगेका छौँ कि यो राष्ट्रपति भनेको राष्ट्रको सबै व्यक्तिले छानेर यो विभिन्न पति पति अब कुन कुन दिन गएर चाहिँ पत्नी हुने हो थाहा छैन, तर यो सबै चाहिँ एकदम पितृ अवधारणामा आधारित चाहिँ अहिलेसम्म यहाँ आइपुगेको राज्यको। त्यसमा चाहिँ हामी के देख्छौँ भने गोर्खाली साम्राज्य अहिले पनि मूलत कुलपति अवधारणाबाटै चलेको हो। राष्ट्रपति हामीले छानिसकेको भए तापनि कुलपति अवधारणा, अनि कुलपति अवधारणामा गएपछि स्वाभाविक रूपमा त्यसले त्यो सम्पत्ति, राज्यलाई सम्पत्तिको रूपमा देख्छ।
दाइ यो अलिक छोटकरीमा जानु पर्ला समय।
त्यो सम्पत्तिको रूपमा गोर्खाली उपनिवेशिक शक्तिले के गर्यो भने जनजातिलाई भन्यो तिमीहरू असभ्य छौ, तिमीलाई हामी व्याकरण सिकाउँछौँ, तिमीलाई हामी भाषा दिन्छौँ, तिमीलाई हामी हिन्दू धर्म दिन्छौँ, त्यस वापत तिम्रो किपट सिपट जग्गा सग्गा हामीलाई देऊ।
अनि तिमीलाई हामी सभ्य बनाउँछौँ। जनजातिलाई भन्यो, काठमाडौँको नेवारलाई के भन्यो भने होइन तिमीहरूको संस्कृति त बडा राम्रो छ, मल्ल राजाहरूको दरबार पनि राम्रो छ, तिमीहरू बडा पढ्या लेख्या मान्छे छौ, तिमीलाई चाहिँ आफ्नो चाकर बनाएर, म होइन तर म जस्तै हो, घरमा काम गर्नेलाई दाजु भने जस्तो काम गर्नेलाई भने पनि काठमाडौँ उपत्यकालाई पनि त्यो उपनिवेशै बनाएको हो, तर दाजु भनेर दास बनाएको हो। मधेसी चाहिँ सभ्य पनि होइन दास पनि होइन, तिमीहरू बाहिरिया हो, यहाँ केही पनि छैन। मधेस भनेको नेपालमा छ, मधेसी छैन भनेर त राजनीतिक नेताहरू राष्ट्रपति छान्नेहरूले भन्दै हिँडेका छन् नि। त्यसैले यो आन्तरिक उपनिवेशवादको सबभन्दा निकृष्ट भोगाई मधेसीहरूको, त्योभन्दा अलिकति उच्च तहको पहाडी जनजातिहरूको, सबभन्दा उच्च तहको नेवार जनजातिको हो, तर आन्तरिक उपनिवेशवादै हो यो।
प्रत्युष यसमा सहमत हुनुहुन्छ सिकेलाल दाईको भनाइप्रति? थप टिप्पणी केही छ यसमा? डम्बरजीको टिप्पणी छ भने छोटकरीमा।
हजुर, म यहाँ एकदमै समर्थन गर्दै म के भन्न चाहन्छु भने राष्ट्रियताको सवालमा मात्रै होइन, यो राज्य निर्माणकै कुरा आन्तरिक उपनिवेशवादको प्रसार नै भएको हो। पृथ्वीनारायण शाहलाई म सम्मानपूर्वक राज्य निर्माता भन्छु, तर अरू राष्ट्र विनाशक पनि हुन् उहाँ। आफ्नो राष्ट्रको निर्माण गर्दै अरू राष्ट्र बहुलताको चाहिँ विनाश गर्ने, तर एउटा सिङ्गो राज्य निर्माण गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ।
यहाँहरू तिनजनालाई अहिलेसम्मको भनाइको लागि धन्यवाद। अब हामीले सुरु गरेको हिसाबबाट 1 घन्टा पाइन्छ भने 4वटा 5वटा प्रश्न छ। आफ्नो 15 मिनट 10-15 आफ्नो परिचयसहित र कसलाई सोध्नु भएको पनि भनिदिनु होला।
नमस्ते, मेरो नाम चाहिँ पङ्कज अधिकारी। म नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायणबाट, म काभ्रेबाट हो। मेरो प्रश्न चाहिँ सिकेलाललाई छ। उहाँको जनआन्दोलन पछाडिको प्राय सबै लेखहरू मैले अङ्ग्रेजी नेपाली दुवै पढेको छु। त्यहाँ प्राय के उल्लेख छ भने यो गोर्खाली साम्राज्यवाद भनिएको छ। म त्यताबाट जान्न। मेरो प्रश्न चाहिँ अलिक भिन्न छ। प्रश्न के हो भने त्यो पश्चिम पहाड पुरै विकट ठाउँ, एउटा किशोर जसले सपना देख्छ कि काठमाडौँ म जित्छु, सानो किशोर छ जोसँग स्रोत साधन केही छैन, जसको राज्य सबभन्दा विकट छ, सानो छ र लमजुङसँग डराएर बाँच्नु पर्ने ठाउँ छ, त्यस्तो ठाउँबाट यो राज्य एकीकरण गर्ने त्यो चेतना कहाँबाट आयो? मेरो उमेरको एउटा केटोलाई त्यो सपनाप्रति त्यो पुरा गर्ने इच्छा आकाङ्क्षा कहाँबाट आयो? र त्यो नेतृत्व भने चाहिँ प्रतिकूलता माझ पनि के जन्मिन सक्छ? पृथ्वीनारायण शाह जस्तो नेतृत्व अहिलेको युगमा यो युग सापेक्षमा जन्मन सक्छ कि सक्दैन? मेरो प्रश्न सिकेलालजीलाई। धन्यवाद।
हस्, धन्यवाद सिकेलाल।
त्यसलाई पृथ्वीनारायण शाहको चेतना भन्ने वा एउटा गरिब देशको कबिलाई राजाको महत्वाकांक्षा भन्ने। दरिद्र राज्य थियो गोर्खा, यता काठमाडौँ हेऱ्यो लोभ लाग्छ, उता लमजुङ हेऱ्यो लोभ लाग्छ, अनि महत्वाकांक्षा भएपछि सामान्य मूल्य र मान्यताहरू हराउँछन्। मित लगाउने, मितलाई धोका दिने, होइन, जासुसी गर्नलाई चाहिँ सेनाको साटो पुजारीलाई पठाउने, होइन, त्यो किसिमको महत्वाकांक्षाबाट आउँछ। अति महत्वाकांक्षाशाली व्यक्ति हुन् र संसारको इतिहासमा हिटलरलाई कसरी त्यत्रो चेतना आयो भन्न मिल्छ, तर ठुलो शासन त बनेका हुन् नि त। नेपोलियनलाई कहाँबाट चेतना आयो भन्न मिल्छ, स्टालिनलाई कहाँबाट चेतना आयो भन्न मिल्छ? त्यो चेतना होइन, महत्वाकांक्षा हो। र त्यो महत्वाकांक्षा चाहिँ हामीले चेतना अहिले किन भन्छौँ भने उनी सफल भए, उनी असफल भइदिएका भए के भनिन्थ्यो भने गोर्खाको एउटा लुटेराले बडा प्रयास गरेको थियो, सकेन भनिन्थ्यो होला। सफलताले त्यो परिभाषा उनलाई दिएको हो।
हस्, धन्यवाद दाइ। यहाँ छ प्रश्न, अनि पहिला यहाँ अनि त्यहाँ होला।
अब मेरो पालो होइन
हो? ए हजुर, खगेन दाइ।
यो डायसमा तीनजना डाक्टर हुनुहुन्छ। एकजना पुरा डाक्टर प्रत्युष पन्त, एकजना डाक्टरोन्मुख डम्बर, करिबन डाक्टर सिकेलाल। नेपाली साहित्यमा उत्तराधुनिक विमर्श भन्ने एउटा लफडो छ। उत्तर आधुनिकतामाथि जति बढी विमर्श हुन्छ त्यो त्यति नै बुझिँदैन। त्यसले मेरो मत के छ भने उत्तर आधुनिकतामाथि विमर्श नगर्ने हो। नेपालको संविधान निर्माणको प्रक्रियामा राष्ट्रियताको प्रश्न अत्यन्त अमूर्त, जटिल र अबोधगम्य भएको छ। तीनजना डाक्टरले यत्रो ठुलो शास्त्रार्थ गरिसक्दा जे बुझिएको थियो त्यो प्रश्नको सट्टा अल्मली जस्तो लाग्यो। त्यसले हामी तपाईँ तीनजनालाई गुरु मान्ने हो भने हामी जो लन्ठहरू छौँ हामी परीक्षामा पास नहुने नै भयौँ। अब म यो संविधान निर्माणको प्रक्रियाको सन्दर्भमा एउटा प्रश्न राख्न चाहन्छु। म तिनैजनालाई सोध्न चाहन्थेँ होला, त्यसो गर्दा अरूको समय खाएको आरोप लाग्ने हुनाले म पण्डित सिकेलाललाई सोध्छु। संविधान सभा विघटन हुनुको पछाडि दार्शनिक पृथकताका द्वन्द्वहरू थिए होलान्। खाइपाई आएकाहरू र खानै नपाएका कुण्ठित भएकाहरूका बीचका द्वन्द्व थिए होलान्। तर मुख्यतः सतहमा देखिएको कुरा पहिचानको प्रश्न थियो। पृष्ठभूमिमा थुप्रो कुरा थिए होलान्। ती सबै कुराहरू पहिचानको प्रश्नको रूपमा सतहमा अभिव्यक्त भएका छन्। त्यो प्रश्न अझ पनि विद्यमान छ। निर्वाचन त होला नै, संविधान सभाको गठन पनि होला, फेरि पनि त्यो प्रश्न छ। खास गरिकन उत्पीडित क्षेत्र र जातिहरूको पहिचान, प्रतिष्ठा, प्रतिनिधित्व, इतिहासमा भएका त्रुटिहरू सच्याउने कुरा नै पहिचानसँग जोडिएको छ। पहिचानको प्रश्न साधन स्रोतसँग जोडिएको होला, सत्तासँग जोडिएको होला, इतिहासका त्रुटि जोगाउने कुरासँग पनि जोडिएको होला। क्षेत्र र जातिको उत्पीडनसँग जोडिएको पहिचानको प्रश्न उठ्ने बित्तिकै त्यसलाई क्षेत्रवाद, जातिवाद भन्ने गरिएको छ। त्यसले यो पहिचान भनेको के हो? पहिचान राष्ट्रियतासँग प्रत्यक्ष रूपमा जोडिएको छ। पहिचान भनेको के होला? यो लफडो के भएको होला? झगडा के भएको होला? हामी विद्यार्थीहरूले यो कुरालाई अलि सजिलोसँग कसरी बुझ्ने होला?
सिकेदा यो प्रश्नभन्दा छोटो आन्सर दिने प्रयास गर्नु।
खगेन दाई साहित्यकार हुनुहुन्छ, उदाहरण नदिकन चाहिँ सम्भव छैन यसको उत्तर। म पहाडमा कुनै ठाउँमा गएँ भने नाम सोधिसकेपछि मेरो लाल थरबाट केही पनि बुझिँदैन। अनि के सोध्छ भने, खास गरेर बाहुन पर्यो भने केमा पर्नुभयो भन्छ, अनि म बुझ्दिनँ। अनि म चाहिँ कायस्थ हो भन्छु। कायस्थ बुझ्या हुँदैन। त्यो भने के हो भने त्यो बाहुनभन्दा तल हो भने, अनि नेवार हो भने होइन भने, अनि घर कहाँ भन्छ, अनि म मेरो घर सुगा गाउँ महोत्तरी जिल्ला भन्छु। होइन, म नेपाली चाहिँ अलि ठिकै बोल्ने हुनाले मूल घर कहाँ पर्यो भने, होइन मेरो त मूल घरै कुरा गर्ने हो भने ती महोत्तरी नै हो, खोज्दै जाने हो भने 1000 वर्ष अगाडि भनेको सिमरौनगढमा पुग्छ, त्यो भनेको अहिले रौतहटमा छ भने होइन, त्यो पनि मैले सोधे होइन, कुल घर कहाँ हो भन्छ क्या। अब यो वर्णाश्रम व्यवस्थाको हिन्दूहरूमा एउटै पुस्तामा तिनवटा घर सार्नेहरूको यो मनस्थितिबाट यो राष्ट्रियता अल्झिन पुगेको। राष्ट्रियताको आधार यदि स्वशासन, सहभागितामूलक शासन भनेको सहशासन, यो दुईटाको हिसाबले हेर्ने हो भने त्यसका विभिन्न बहुलतामा आधारित पहिचानहरू हेर्नुपर्छ। त्यसको आधार के हुने भने एउटा पितृको कुरा भयो, यहाँ कहिलेदेखि बसेकाहरू त्यो पनि लागू चाहिँ हुन्छ, लागू नहुने होइन। जनजातिहरूको जनीय अवधारणाको इज्जत गरिनुपर्छ। दोस्रो भनेको भूमि आधारित जन्मभूमिको अवधारणा जो यहाँसँग जोडिएको छ, भावभूमिको अवधारणा, अनि त्यसपछि कर्मभूमिको अवधारणा, प्रतिबद्धता भूमिको अवधारणा, यी चारवटा कुराको आधारमा यदि राष्ट्रियतालाई परिभाषित गर्ने हो भने सामेली राज्य व्यवस्था, सङ्घीय प्रणाली र सहभागितामूलक राज्य सञ्चालन चाहिँ जरुरी हुन जान्छ। म त्यसमा नबुझ्ने केही देख्दिनँ, तर जुन कुरा जस्तो कि हाडाको परिभाषा के भन्यो भने सबैले बुझ्छ, परिभाषा कसैले गर्न सक्दैन। अहिले चाहिँ समस्या के भइदिएको भने मान्छेले नबुझेर समस्या भए होइन, आफूले बुझेको कुरा साबित गर्न खोजेर समस्या खडा भएको।
यसमा डम्बरजीले 30 सेकेन्डमा थप्छु भन्नुभएको छ, घडी हेरौँ है।
यो अरूलाई कन्भिन्स गर्न सक्दैनौ भने कन्फ्युज गराइदेऊ भन्छ। पहिचानको सवालमा नेपालमा ठुला भन्ने राजनीतिक दलहरूबाट पनि त्यो भयो। पहिचान हामीले शास्त्रमा वैयक्तिक पहिचान र सामूहिक पहिचान, इन्डिभिजुअल लेभल र कलेक्टिभ लेभलको भनेर बुझिराखेको। नेपालमा जसै सामूहिक पहिचानको आधारमा राष्ट्रियतालाई परिभाषित गर्दै त्यसका आधारमा प्रान्तहरू निर्माण गर्ने, त्यसका कम्तीमा नामहरू निर्माण गर्ने भन्ने कुरा आयो। अनि पहिचान र एकल र दोकल र बहुल र भनेर त्यो भ्रम सिर्जना गर्ने काम भयो र त्यसमा उहाँहरू सफल हुनुभएको छ। तर त्यो भ्रम लामो समय टुङ्गिने जानेवाला छैन।
हस्, अब हामी दुई तिनवटा ल्याउँला, उहाँ त्यहाँ हो।
माइक।
हस्, तपाईँले अनि
हस्, thank you so much. आज चाहिँ यो नेसनलिजमको कुरा गर्दाखेरि चाहिँ केही नबुझ्दा नबुझ्दै बुझेको र अलिकति बुझ्दा बुझ्दै पनि अलि नबुझ्या जस्तो भयो होइन। तर मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा के लाग्यो भने यति ठुलो जमातको भिडमा यो लिट्रेचर फेस्टिभल चाहिँ तेस्रो संस्करण भनेर चाहिँ अजित बरालजीले भनिसक्नु भएको छ होइन। नलेज प्रोडक्सनको कुरालाई, हिस्ट्रीलाई हेर्ने हो भने आज उहाँहरू यो कुरा गरिरहँदाखेरि चाहिँ मैले अब सिके दाईको कुरा पनि सुने, इन्टरनल कोलोनाइजेसनको कुरा, तर हजारौँ वर्षदेखि उत्पीडनमा परेर आएको दलितको कुरा चाहिँ यति ठुलो मासमा चाहिँ छुटिरहेछ। And what are we talking about nationalism? This is my question. हस्, thank you.
यो चाहिँ प्रत्युषजीले
मैले अघि के भनेको थिएँ, हामी नेपालमा हामी ठुल्ठुलो राष्ट्रियताको कुरा गर्छौँ। मैले चाहिँ अब हाम्रो पब्लिक डिस्कोर्स चाहिँ गाइड बुकबाट गाइडेड भएको हुनाले गाइड बुक खालको गफ गरौँ भनेको थिएँ, तपाईँहरूले ध्यान दिनुभएको थियो होला। अब विष्णुजीले त्यस्तो गाइड बुक खालको प्रश्नै नसोधिदिने, एकदम ठुल्ठुलो डेन्जर सोधिदिने, अनि त्यहाँबाट उठेर हामीलाई जिस्काउनलाई पनि खयन दाइले पनि त्यस्तै डेन्जर खालको प्रश्न सोधिदिने। गाइड बुक खालको गऱ्यो भने चाहिँ अब अलिकति अङ्ग्रेजी प्रयोग गरेर भनौँ, हाम्रो राष्ट्रियता चाहिँ यति ठुलो बन्डल भयो कि त्यसलाई अनप्याक गर्नु पऱ्यो कि पहिला सानो सानो हामीले बुझ्न सक्ने खालका कन्स्टिट्युटिङ एलिमेन्ट्सहरू, प्र्याक्टिसहरू, संस्थाहरू, तपाईँलाई जे जे त्यसमा थप्न मन लाग्छ थपेर त्यसलाई के अरे ठुलो बन्डललाई सानो सानो बन्डलमा गरेर अनि कुरा गर्दाखेरि सजिलो हुन्छ। एकछिनलाई एउटा उदाहरणको लागि भनौँ न, उहाँले एकदम राम्रो प्रश्न सोध्नु, यत्रो यत्रो यो लिटरेरी जात्रा भइरहेछ, यो त तेस्रो संस्करण हो, अर्को समूहले गरेको समेत गर्ने हो भने चौथो हो, नलेज प्रोडक्सनको एउटा पनि सेसन भएको छैन अहिलेसम्म, सोसल साइन्सको बारेमा एउटा पनि सेसन भएको छैन, राष्ट्रियताको गफ गरेर त्यस्ता खालका सेसन नहुनुको केही सम्बन्ध छ कि छैन एकचोटि सोधेर हेरौँ। उहाँले के हेर्नुभयो, यत्रो सेसनहरू गर्ने, दलितको उच्चारण पनि भएन, यो दुइटा केही रिलेटेड छ कि छैन भनेर भन्नु खोजेँ। मैले के भन्दाखेरि मैले इक्जाम्पल्सहरूबाट के भन्नु खोजेको भने ठुल्ठुलो गफहरूलाई, राष्ट्रियता सम्बन्धी ठुल्ठुलो गफहरूलाई सानो बन्डलहरूमा चाहिँ रूपान्तरित गरेर छलफल गर्दाखेरि गजब रमाइलो हुन्थ्यो। त्यसलाई टुङ्गाउँ। हामी जुन प्राङ्गणमा चाहिँ यहाँ एउटा डेन्जर मोन्स्टर बिल्डिङको छेउमा बसेर हामी यहाँ गफ गर्दैछौँ नि, सह आयोजक त होला, पोहोर साल त सह आयोजक पनि भनेको थियो यो यहाँको मोन्स्टरलाई, अब यो वर्ष त्यसलाई सह आयोजक भनेको छ कि छैन त्यो पनि मलाई थाहा छैन, तर त्यसले चाहिँ यस्तो गफ गर्दैन क्या। अब बुझ्नुभयो मैले भनेको कुरा? अहिलेदेखि मैले भनिरहेको कुरा चाहिँ के भन्दाखेरि राष्ट्रियताको ठुलो इन्स्टिट्युसन भनेर यो मोन्स्टर देखाइएको छ, तर यो गफ गर्ने हामीलाई मौका चाहिँ अजित एन्ड निरज र अरू साथीहरूले दिनुभएको छ। भनेपछि मैले भन्न खोजेको कुरा के भन्दाखेरि राष्ट्रियता सम्बन्धी छलफल गर्न अगाडि बढाउनलाई पनि हाम्रा इन्स्टिट्युसन्सहरू कस्ता हुनुपर्ने, हाम्रो युनिभर्सिटी कस्तो हुनुपर्ने, हाम्रो पत्रकारिता कस्तो हुनुपर्ने, हाम्रो कम्युनिस्ट के अरे हाम्रो पार्टिजहरू कस्तो हुने पनि यस्ता खालका बढी म्यानेजेबल डिस्कसन्सहरू गर्न पाए क्या राम्रो हुन्थ्यो।
यसमा सिके दाइले थोरै थप्नुहुन्छ, त्यसमा दुईटा मात्रै प्रश्न लिन्छौँ अहिले।
होइन, मेरो यसमा खासै थप्नु छैन। दलितको मुद्दा भनेको नेपालको राष्ट्रियतासँग मात्रै सम्बन्धित मुद्दा होइन। जसरी रङ्गभेदको नस्लीयताको मुद्दा अन्तर्राष्ट्रिय मुद्दा थियो, दलितको मुद्दा अन्तर्राष्ट्रिय मानवीयताको मुद्दा हो। नेपालको राष्ट्रियताको प्रश्न 240 वर्ष पुरानो मात्रै हो, दलितको मुद्दा 3500 देखि 5000 वर्ष पुरानो हो। त्यसैले यसमा यति मात्रैलाई गरेर दलित मुद्दालाई त्यति हल्का रूपमा लिनुहुन्न जस्तो लाग्छ। योभन्दा धेरै विशाल र व्यापकता भएको मुद्दा हो।
हस्, अब दुईटा प्रश्न एकैचोटि लिन्छौँ र त्यसको जवाफ पनि एकैचोटि, एउटा यहाँ छ, एउटा पछाडि।
मेरो नाम रामेश्वर राउत हो। यहाँहरूलाई म विनम्रतापूर्वक के प्रश्न, जनधरातलमा कतै पनि जातीय विरोध र वैमनस्यता छैन, तर तपाईँहरू जस्ता विद्वानहरूले यस्तो मञ्चमा आफ्ना लेखहरूमा जे जसरी हुन्छ जातीय वैमनस्यता उत्पन्न गराउने र सारा सद्भावलाई लगेर भुङ्रामा हाल्ने र आफू चाहिँ बहुत विद्वान हुने, बहुत ठुलो हुने, म संसारको सबैभन्दा विद्वान जान्ने, मभन्दा ठुलो कोही संसारमा छैन भने जस्तो दम्भ तपाईँहरूले देखाइरहनु भएको छ। विशेष गरी तपाईँ सिकेलालजी, तपाईँको म सबै हेर्छु, मैले एकछिन अलिकति दिन्न। अनि अहिले यो संसार एउटा प्रश्न यो, अनि अर्को प्रश्न संसार अन्तर्राष्ट्रियतामा गइरहेको छ।
प्रश्न बरु छोटो।
हेर्नुहोस्, संसार साझा घर हो। अहिले नेपालमा यो राष्ट्रियता यति सौहार्दपूर्ण ढङ्गले आइरहेको छ। यसले यो यसमा भएका विकृतिहरूलाई स्वीकृतमा परिणत गरेर नेपाली जनता कसरी एउटा सुदृढ, सभ्य र सम्पन्न धरातलमा जान सक्छन् त्यो मार्ग प्रशस्त गर्नुपर्ने थियो हामी दुई चार अक्षर जानेकाहरूले। तर हामीले पढेका मान्छेहरूको सडेको दिमागले गर्दाखेरि हाम्रो समाज यो विध्वंस भइरहेको छ। के तपाईँहरूलाई यो नेपाल र नेपाली समाप्त भयो भने तपाईँहरूलाई आनन्द लाग्छ?
प्रश्न राखिन्छ,
यसको प्रश्न जवाफ दिनु।
हामीले अर्को पनि प्रश्न लिन्छौँ र जवाफ एकैचोटि। हजुर
म बाबुराम पोखरेल। पहिलो कुरा त मलाई यो शीर्षकै अलि असान्दर्भिक लागिरहेछ। तिनैजनालाई मेरो प्रश्न छ, जसरी एउटा चोर, डाका, प्रहरी, शिक्षक, व्यापारी, डाक्टर, इन्जिनियरको लागि मानवता भन्ने कुरा सापेक्ष हुँदैन, त्यो निरपेक्ष हुन्छ, सबैको लागि त्यो एउटै अर्थ लाग्छ। त्यसै गरी एउटै भूभागमा, एउटै राज्यमा, एउटै राष्ट्रमा बसेका 10 जातिहरूको लागि राष्ट्रियताको परिभाषा कसरी सापेक्ष हुन सक्छ? यो उत्तर दिनुहोला, यसको उत्तर। Thank you.
हस्, यसमा प्रत्युषजीले पनि उत्तर दिन्छु भन्नुभएको छ, त्यसपछि सिके दाई हुँदै।
म दोस्रो प्रश्नको उत्तर दिन्न। जहाँसम्म तपाईँले हामीलाई चाहिँ दममा लाउनु भयो भने आरोप लाउनु भयो, दममा त तपाईँले लाउनु भयो। हामीलाई यहाँ कुरा गर्न बोलाइयो, हामीले कुरा गऱ्यौँ, हामीले आफूले जाने भनेका कुरा गऱ्यौँ र बोल्दैमा र कुरा गर्दैमा र प्रश्न उठाउँदैमा नेपाली राष्ट्र र नेपाली राष्ट्रियता अब चाहिँ खतम भयो अथवा हामीले सडे गलेको बुद्धि लगाएर यहाँ गफ गर्न आएको भन्ने तपाईँले जुन आरोप लाउनु भयो त्यो तपाईँको दम्ब हो। तपाईँलाई कुरा सुन गर्न आउन मन थिएन भने नआउनु भए हुन्थ्यो। र सिकेलालजीलाई नाम तोकेर तपाईँले जुन आरोप गर्नुभयो र डम्बर र मलाई गर्न सक्नु भएन, त्यसले पनि तपाईँको दम्ब देखाउँछ र यो म चाहिँ सहनेवाला छैन। यो सिकेलालजीमाथि यो आरोप चाहिने नचाहिने ठाउँबाट आइरहेको छ र अहिलेको समयमा 62-63 पछि विशेष रूपमा आइरहेको छ र यसलाई चाहिँ सजिलैसँग लिन किन? उहाँले जसरी बोल्न पाउनुहुन्छ तपाईँले पनि बोल्नुहोस्, तपाईँले पनि पत्र पत्रिकामा लेख्नुहोस्, टेलिभिजनमा गएर बोल्नुहोस् न। अरूलाई दम्ब लाग्यो भने किन आरोप लगाउने?
हजुर
त्यसै कारण तपाईँसँग क्षमता छ, तपाईँसँग बोल्न चाहनुहुन्छ भने जानुहोस्, ठाउँ ठाउँमा गएर बोल्नुहोस्, अरूलाई दम्ब लगाएको आरोप नलगाउनुहोस्।
हस्, धन्यवाद प्रत्युष। सिके दाई,
यो कस्तो हुन्छ भने कस्तो राम्रो नेपाल थियो, यो साढे दम्ब हो, गाईहरू कति राम्रोसँग मिलेर बसेका थिए, सबैमाथि मेरै रजाई चल्थ्यो, अब त गाईहरू पनि बोल्न थाले बा, होइन? यो त एकता त भाँडिने भयो, अरू साँढे बन्ने भए, यहाँ जन्मिने भए अरू साँढे यही गाईको थुनोबाट, होइन? त्यो चाहिँ यो तर बुढो साँढे भए पनि यो एकता त बनाइराख्नु पर्यो भन्ने किसिमको त्यो दम्बै हो, स्वाभाविक हो र त्यो म बुझ्छु। त्यसमा चाहिँ मेरो विचारमा धेरै नराम्रो मान्नुपर्ने उहाँ जस्तो धेरै मान्छेहरू, किनभने कुल आधारित राष्ट्रियता, हामीले कुटुम्ब आधारित राष्ट्रियता, नातावाद कृपावादमा आधारित राष्ट्रियता, कबिलाई राष्ट्रियताको अवधारणा हामीले हेरेको, त्यसबाट चाहिँ उम्किन त प्रयत्न गर्नुपर्ने हुन्छ। र उहाँहरूको ज्ञान, पढेको ज्ञान यति पुरानो भइसक्यो शास्त्र पढेर कि त्यो साँच्चीकै कुहिसक्यो अब क्या। त्यसको ठाउँमा नयाँ ज्ञानको आवश्यकता छ। नयाँ ज्ञानको आवश्यकतामा उहाँहरूको ज्ञानलाई मैले चाहिँ मलको रूपमा प्रयोग गर्छु। जडामा अलिअलि मल त हाल्नुपर्छ नि, कुहिएको कुराहरूको मल राम्रै हुन्छ, त्यो मैले त्यसलाई पनि सकारात्मकै रूपमा ल्याएको छु। मैले चाहिँ व्यक्तिगत रूपमा त्यसलाई केही गाह्रो मानेको छैन। जहाँसम्म दुनियाँ एकै हुँदै गएको कुरा हो, शक्तिशालीहरूले दुनियाँ एकै हो भने वसुधैव कुटुम्बकम भन्न थालेको 5000 वर्ष भयो, तर त्यो एक हुनुको साटो झन् धेरै बढ्दै गएको छ। अहिले पनि अणुबम हुनेले त वसुधैव कुटुम्बकमै हो नि, मन लागेको ठाउँमा बम खसाल्न पाइहालेछ, उसको लागि कुटुम्बै हो, होइन? हाम्रो लागि पो कुटुम्ब होइन त। संसार सिंहको लागि त जङ्गलको एकता त भाँडै हुँदैन, जङ्गल एकै ठाउँमा राख्नुपर्छ। जङ्गलको एकतालाई छुट्याउने भनेको त्यहाँको हरिणहरूको लागि मात्रै हो, होइन? त्यसैले शासित समुदायको आवाज बोल्नेलाई यस्तो आक्षेप लगाइनु कुनै अस्वाभाविक होइन। दोस्रो जहाँसम्म प्रश्न छ कि यो राष्ट्रियताको कुरा त स्वतः सिद्ध जस्तो, यसको बारेमा धेरै बहस गरिराख्नुपर्ने किन, बुझिहालियो नि। यो चाहिँ यो पनि एक किसिमको त्यो नै हो। 62-63 पछि के भयो भने कतिलाई के थियो भने यो गणतन्त्र भने के हो भने अब राजा गइसकेपछि हामी राजा भइहाल्यो होइन, तर हामी राजा मात्र यहाँ नहुने भयो। यहाँ त अब जनजाति पनि राज खोज्ने भए, दलित राज खोज्ने भए, महिला राज खोज्ने भए, पहिचान मात्रै पनि होइन, अझ भाषाको मात्रै कुरा होइन, प्रत्येक व्यक्ति आफ्नो अधिकार खोज्ने भयो, प्रत्येक व्यक्ति आफ्नो अस्तित्व साबित गर्न खोज्ने भयो, अनि चाहिँ यो आगो लगाउन आयो भनेर होइन। तर यदि यो सुन छ भने, यदि नेपाली राष्ट्रियता सुन छ भने यो आगोबाट यो सुन अझ शुद्ध हुन्छ, होइन यो पराल रहेछ भने डर छ। तपाईहरुलाई के लाग्छ? यदि सुन छ भने आगोको लागि तयार हुनुहोस्, होइन तपाईहरुलाई लाग्छ यो पराल छ भने तपाईहरुले जति जोगाए पनि त्यो यदि डढ्दैन भने त्यो कुहिन्छ। सिधा कुरा छ, तेस्रो कुरा छैन त्यहाँ।
दाइको छ, छोटकरीमा राखिदिनु होला, समय सकिएको छ।
हजुर, छोटो म खालि दोस्रो प्रश्नमा केन्द्रित हुन्छु। एउटै राज्यमा बसेका दशौं जातिहरूका लागि राष्ट्रियता कसरी निर्माण गर्ने भन्ने कुरा छ। यो राज्य भन्नु र यो नेपाली राष्ट्रियता भन्नु निर्माण हुनुभित्र पनि एउटा दम्बले काम गरेको छ। नेपाल हामीले बनाएका हौँ भनेर आफ्नो दलीय घोषणापत्रमा लेख्ने दलहरू पनि अहिले नेपालमा छन्। त्यसो होइन, सबै नेपालीहरूले नेपाल बनाएको हो भन्ने भावनालाई पैदा गराउन र त्यो भावना निर्माण गर्नको लागि अब लेख्ने संविधानमा यहाँका एउटा खास विशिष्ट जाति, विशिष्ट भाषा, विशिष्ट धर्म यो कुराको मात्रै होइन कि यहाँका आदिवासी जनजातिहरू पनि, यहाँका मधेसीहरू पनि, जातमा नचिनिएर धर्मका समूहमा चिनिने यहाँका अरू मुस्लिम समुदायहरू पनि, दलितहरू जति पनि समुदायहरू छन् सम्पूर्णको योगदानमा यो नेपाल बन्छ भन्ने कुराको सुनिश्चितता, भन्ने कुराको लेख्ने, भन्ने कुरालाई लेख्ने र लिपिबद्ध गर्ने कुरा संविधानमा गर्न सकिन्छ कि सकिँदैन। र आदिवासी जनजाति मधेसीहरूले समेत उनीहरूले एउटा आफ्नो मात्रामा, एउटा शब्दमा, एउटा चाहिँ नि केही अलङ्कारमा भए पनि संविधानमा यो मेरो र मैले मेरो समूहले पनि निर्माण गरेको संविधान हो भन्ने कुरा संविधानमा उल्लेख गर्न सक्यो भने उनीहरूले पनि संविधानलाई आफ्नो सम्पत्ति संरक्षण, सम्पत्ति ठान्छ र त्यसको पूजा गरेर रहन्छ र त्यहाँबाट हामी राष्ट्र बहुलतायुक्त राज्यको निर्माण गर्न सक्छौँ। होइन, संविधानभित्र धेरै भाषालाई स्थान दियो, धेरै जात जातिलाई स्थान दियो भने देश टुक्रिन्छ भनेरै अहिले पनि हामी त्यो मान्यतामा बस्ने हो भने
यो देशलाई लामो समयसम्म यसरी नै हेरिरहन सक्छ मलाई जस्तो लाग्दैन। धन्यवाद।
हस्, धन्यवाद।
हामी।
अब यो राष्ट्रियता बुझ्ने, यसमा छलफल गर्ने यो कुरा स्वयंमै चलायमान छ भन्ने त मैले सुरुको परिचयमा पनि राखेको थिएँ। हाम्रो छलफलबाट पनि मलाई लाग्छ त्यही नै देखियो र सबैले बुझ्ने एउटै हुनुपर्छ, सबै युगमा सधैँ एकै तरिकाले बुझ्नुपर्छ भन्ने चिज होइन पनि। र यो पोलिटिकल्ली इमोसनल्ली एकदम हेभिली चार्ज विषय भएको त हाम्रो छलफल, यहाँहरूको सहभागिता सबैबाट पनि देखियो। थुप्रै प्रश्नको लागि हात उठाउनु भएको थियो, त्यो समयले दिएन, त्यसले गर्दा मसँग नरिसाउनु होला। मेरो त इच्छा हुन्थ्यो धेरै गरौँ, तर समय पनि हामीले मेन्टेन गर्नु पर्यो। र यहाँहरू सबैले सुनिदिनु भएकोमा, सहभागी हुनुभएकोमा र तिनैजना वक्तालाई धन्यवाद दिँदै बिदा हौँ। धन्यवाद।